थारु समुदायमा अष्टमी पर्व मनाइँदैछ। शनिबारदेखि दुई दिनसम्म पश्चिमी तराईवासी थारु समुदायको यो पर्व मनाइरहेका हुन्। जीवन, जगत, प्रकृति, माया, स्नेह, लोक संस्कृति, जीवन्त जीवनशैलीसँग जोडिएको यो पर्व थारु महिलाहरूले व्रत बसेर मनाउने रहेका छन्। श्रीकृष्ण जन्माष्टमीदेखि सुरु हुने अष्टिम्की पर्वको दोस्रो अर्थात् अन्तिम दिन आफ्ना विवाहित चेलीबेटीहरूलाई उपहार स्वरूप विभिन्न खानपानको अग्रासन दिने प्रचलन रहेको छ। अष्टमीको गीतमा जीवन, जगत, लोक संस्कृति, माया, प्रेम, यो धरतीको उत्पत्ति लगायत थारु समुदायको जीवनशैली समेटिएको कैलारी गाउँपालिका–५ बजैपुरका कविता चौधरीले बताएकी छन्। यो पर्व थारु समुदायको पहिचानसँग जोडिएको उनको भनाइ छ। थारु समुदायका अनुसार अष्टमीकी पर्वमा व्रत बस्ने व्रतालुहरूले आधी रातमा निसर्स्या भात दर खाएर त्यसपछि दिनभरि निराहार व्रत बस्ने प्रचलन रहेको छ। यस पर्वको पहिलो दिन घरको भित्ता वा डेहरी अन्न भण्डारण गर्ने माटोको भकारीमा विभिन्न चित्रसहितको परम्परागत अष्टिम्की बनाउने गरिन्छ। अष्टिम्की भित्ते चित्रमा रोइना, डोली, कजरिक, बनवाँ, रौना, पुरैनिक फूला, लाउ, रैनी मछरिया, सुक्ली, कुकनिया, मच्छी लगायतको चित्र रहने गरेको छ। साँझपख व्रतालु महिलाहरूले पूजाआजा सकेर अष्टमीको टिक्ने चलन रहेको छ। परम्परागत मौलिक पहिरनमा सजिएर उनीहरूले अष्टमीको टिकिसकेपछि अम्बा, केरा, स्याउ, काँक्रो लगायतका फलफूल र पानी खाने गरेको जनाइएको छ। यो पर्वमा अष्टमीकी गीत गाएर व्रतालुहरू रातभरि जागरण बस्ने गर्दछन्। यसरी गीत गाउनलाई डेङ्ग्या गैना भन्ने गरिएको जनाइएको छ। अष्टमीको गीतमा प्रकृति, सृष्टि र मानव जीवनशैलीको गाथा गाइने गरेको साहित्यकार छविलाल कोपिलाको भनाइ छ। रातभरि डेङ्ग्या गाएर व्रतालुहरूले बिहान अष्टमीकी पुनः टिकेर नजिकको नदी वा खोलामा गएर अष्टमीकी सेलाउने प्रचलन छ। त्यसपछि घर फर्केर पूजाआजा गरी भात, फुलौरी, खरिया, माछा, गेडागुडी लगायतका परिकार खाने गरेको जनाइएको छ। यी सबै परिकार उनीहरूले आफू खानुभन्दा पहिले एक भाग निकालेर अलग्गै राख्ने प्रचलन छ। यसलाई फरहार भन्ने गरेको छ। फरहार गरेर अलग्गै राखेको परिकारलाई सोही दिन टाढा टाढाका गाउँसम्म रहेका आफ्ना विवाहित छोरीहरूलाई उपहार स्वरूप दिने प्रचलन छ। यसरी विवाहित छोरीलाई उपहार स्वरूप खानाका विभिन्न परिकार दिनुलाई आग्रासन भन्ने गरिन्छ। अष्टमीकी थारु महिलाको विशेष पर्व रहेको चौधरीको भनाइ छ। उनका अनुसार कुनै जमानामा एक घरका 7 दाजुभाइ हलो बनाउन जंगल गएका थिए। उनीहरू जंगलमा हराएपछि उनीहरूका श्रीमतीहरू चिन्ताले खाना पानी छुटेका थिए। घरको चुलोमा आगो समेत बलेन। कैयौं दिनपछि सबै दाजुभाइ सकुशल घर फर्केपछि उनीहरूका श्रीमती खुसीले गदगद भए। नुहाई धुवाई गरेर विभिन्न किसिमका पकवान पकाएपछि सबै मिलेर खाँदै रमाएका थिए। त्यसपछि अष्टमीको व्रत बस्ने चलन भएको किंवदन्ती थारु समुदायमा रहेको छ। यो पर्वले थारु समुदायमा आत्मीयता, मेलमिलाप, आपसी प्रेम बढाउने गरेको जनाइएको छ।